काँपिरहेका हातहरूले कोरिरहेको मेरो अनुहारको बाँकी कतै लक्ष्य दियो भने यो भूगोलमा कुरूपताका बिम्बहरू बढी नै छन्। मलाई ती कुरूपताहरूको साक्षी बस्नु छ।
तिनै कुरूपताहरूबाट आजित भएर त मैले आफ्नै रस र तन्तुहरूबाट एउटा सुन्दर बिम्ब बुनेको छु। त्यही सुन्दर बिम्ब तिमी हौ।
आगोको लप्काहरूले बेबिलोनको बगैँचा डढाए झैँ कहिलेकाहीँ म तिम्रो ऐठानमा छिनेर हेरेकी छु। एसिडले जलाएका फुलजस्ता अनुहारहरू, यातनाले कुल्च्याएका अनुहारका श्रापित नाक नक्साहरू। मलाई तिमीले धकेल्न लागेको भूगोलमा सुन्दर चिजको आयु क्षणभरको पनि छैन। मलाई त्यस्तो अनुहार नदेऊ जो जुनसुकै बेला जलाइन सक्छ, डढाइन सक्छ।
तिमी कुनै डरको बादल लागेको आँखाले देखेको सपना होइन। तिमीलाई त मैले विश्वासले जिताउँदै राखेको छु, आशाले सिंचेको छु। तिमी आमाको सपना हौ। आमाको सपना मर्दैन कहिले।
हजारौँ सपनाका हत्याराहरू तिमीतिरै आउँदैछन्। उनीहरूले गडी कुटाएर त्यसका भाँचिएका सुईहरूले अब रोक्नेछ तिम्रा कोमल परेवाहरूलाई। बिन्ती, मेरो सपनालाई उडाइदेऊ। उनीहरू आइसके, अब त उठ, अब त बिउज।
तिनीहरू केवल कायर जल्लादहरूले भरिएका यन्त्र मानवहरू हुन्। तिनीहरूको न त सपना देख्ने आँखा छन्, न त धड्किने हृदय नै। ती मेसिनहरू एक दिन पराजित हुनेछन् चेतना र संवेदनासँग। तिनीहरू हार मान्नेछन् मैले मभित्र हुर्काइरहेको हृदय र आँखासहितको सिङ्गो मानवसँग। हो, तिनीहरू एक दिन हार मान्नेछन् तिमीसँग।
म डराइरहेको छु। एउटा रगतको आहारमा पौडिएर निस्किन नसक्दा मलाई त विशाल रक्त सागरहरूले डुब्नेछन्। म डराइरहेको छु कि मेरा पैतालाको भागमा एक मुठी पनि जमिन हुने छैन, तर हुनेछन् त कैयन शत विशत लास र पञ्जरहरू। मलाई यो विवश युद्ध मैदानमा जन्मिनु नै छैन।
सत्यानको दीपक झलमलाई म गर्भमा राख्दछु मलाई।
यो बुद्धको होइन, बुद्धुहरूको भूगोल हो। यो ठाडा शिरहरूको होइन, काटिएका वीरहरूको मानचित्र हो, जहाँ सत्यका अनुयायी सुकरातलाई कालकूट पिलाइन्छ, जहाँ दधिचीका हाडखोरहरूबाट हतियार बनाइन्छ, जहाँ येशूलाई सुलीमा चढाइन्छ। यो युद्ध पिपासु दासहरूको भूगोल हो, यो लालची जुडासहरूको भूगोल हो।
त्यसैले त तिमी जन्मिनुपर्छ। बम, बारुद र युद्धपोतका दुन्दुभीहरूलाई परास्त गर्न यस युगमा अब केवल एक नवजात शिशुको चित्कार चाहिएको छ। त्रासै त्रासको यस निर्जन कुरमा एउटा चञ्चल
धन्यवाद छ साथीहरूलाई।
नेपालमा अहिलेसम्म देखेको थिइनँ। पेन्टिङका केही किताबहरू देखेको थिएँ मैले, कविताहरूको त सङ्ग्रहहरू हामीले हेर्ने नै गरेका छौँ र यसरी पेन्टिङलाई पनि सँगै राखेर पेन्टिङमाथि भएका सिर्जनाहरू जम्मा गरेर नेपालका प्रतिष्ठित कविहरूलाई बोलाएर र उहाँहरूलाई एउटा च्यालेन्ज दिनुभएको छ भीम सरले। र यसको लागि मलाई के लाग्छ भन्दा भीम सरले जुन यो योजना गर्नुभएको छ, प्रज्ञा प्रतिष्ठानले जुन कुरो सघाएको छ, यो चाहिँ मेरो लागि ऐतिहासिक हो र मलाई लाग्छ गैँडाकोटको लागि पनि यो ऐतिहासिकै हो।
साहित्य र कलाका साधनामा दशकौँ समय बिताउनुभएका आदरणीय कविवर गोविन्दराज विनोदी विशेषतः नेपाली, बाङ्ग्ला, उर्दू, हिन्दी, अङ्ग्रेजीमा कविता सिर्जना गर्न र अनुवाद गर्न सक्ने सिद्धहस्त कवि सुमन पोखरेल, प्रसिद्ध कवि गीता त्रिपाठी, साहित्यका विभिन्न विधाहरूमा कलम चलाइरहेका कवि, नाटककार, उपन्यासकार गोपी सापकोटा, साथै वर्तमान समयका उम्दा छन्दकवि सुदेश सत्यालहरूको दक्षता, ज्ञान र अनुभव, चित्रकार भीमप्रसाद शर्माका चित्रहरूको समपार्श्व हुँदै चित्रको सेतो किरण कविताका विभिन्न रङहरूमा पाउनु कला, कविता र विचारको सुन्दर संयोजन हुनु हो। अब पश्चिम के भन्छ, अलिकति पश्चिमको पनि मैले कुरा गरेको छु। चित्र आफैमा एउटा पाठ हो, कुनै पनि पाठको अर्थहरू एउटै हुँदैनन् र जति धेरै पाठकहरू हुन्छन् उति नै फरक फरक अर्थहरू जन्मन्छन्। त्यति मात्र कहाँ हो र, फरक फरक स्थान र समयमा पढिएको एउटै पाठको पनि फरक फरक अर्थ लाग्न जान्छ। फ्रान्सेली निबन्धकार रोला बाथ भन्छन्, जब कुनै सर्जकले कला, सङ्गीत या कविताको सिर्जना गर्नुहुन्छ तत्काल सर्जकको मृत्यु हुन्छ र त्यस सिर्जनाको अर्थमा सर्जकको आफ्नो अर्थको कुनै महत्त्व रहँदैन। पाठक या श्रोताहरूको उक्त सिर्जनाप्रतिको धारणा आफैमा मान्य हुन्छ। प्रसिद्ध ग्रिसेली दार्शनिक अरस्तुले आफ्ना गुरु प्लेटोले कविता र कलामाथि लगाएको अभियोगमाथि बोल्दै उनले आफ्नो प्रख्यात पुस्तक पोएटिक्समा कलालाई प्रकृतिको अनुकरण र मानवीय कार्यद्वारा गरिने प्रकृतिको प्रतिनिधित्व भनेका छन् भने कवितालाई उनले रचनात्मक अनुकरण भन्दै कला र कवितालाई उच्च स्थान दिएका छन्। चित्रकार र कविले प्रकृतिको अझै सुन्दर उस्तै वा कमसल नक्कल गर्ने र मानिसहरूलाई एक प्रकारको सौन्दर्य एस्थेटिक्स प्रदान गर्ने गर्छन्। यस सङ्ग्रहमा चित्र र कविता दुवै समेटिनु आफैमा प्रकृतिको अनुकरणको पनि अनुकरणमाथि कविको आफ्नो रचनात्मक र बौद्धिक साथै काव्यिक सिप प्रयोग गरी पुनः अनुकरणको अनुकरण, imitation of imitation of imitation of imitation प्रस्तुत गरेका छन्। यसरी सिर्जना भएका चित्रहरू र उक्त चित्रहरूमाथि सिर्जना भएका कविताहरू पुनः फरक फरक पाठहरू हुन् र फरक पाठहरूले चित्र र कविताहरू पढ्दा या हेर्दा उस्तै फरक अर्थ पनि लगाउन सक्छ। म अलिकति यसमा यो छोडेँ। अनि यहाँ अलिकति मलाई चाहिँ अब सम्झिन मन लागेको अमर न्यौपाने, प्राज्ञ अमर न्यौपानेको कुराहरू, प्राज्ञ अमर न्यौपानेको अलिकति कुरा छ। उहाँले के लेख्नु भएको छ भने उहाँको एउटा चाहिँ बादल र पानीबाट उहाँले आफ्नो चाहिँ सुरुवात गर्नुभएको छ आफ्नो चाहिँ भूमिकालाई। बादल र पानीलाई चित्र र कविताको समानान्तर रेखामा प्रस्तुत गरेर प्राज्ञ अमर न्यौपानेले चित्रमा कविता र कवितामा चित्र हुन्छ भन्ने भाव भुइँ मान्छेले बुझ्ने भाषामा भनेका छन्। कविता र चित्रका अंश छेदन बीचका असमानताहरूलाई अझ प्रस्ट्याउन चित्रसँगै कविता सार्थक र अर्थपूर्ण देखिन्छ। प्राचीन मानव गुफाहरूका भित्तामा चित्रहरू भेटिएका छन्, जसले के प्रमाणित गर्छ भने मानवहरूले भाषाको प्रयोगभन्दा अगाडि नै चित्रहरू या रेखाहरूद्वारा आफ्ना विचारहरू व्यक्त गरेका हुन सक्छन्। तसर्थ यस पुस्तकमा चित्र र भाषा दुवैको प्रयोगले विचारको प्रस्तुतिको पूर्णतातर्फ पनि सङ्केत गरेको छ। चित्र भनौँ या कविता, यिनीहरू आफैमा पूर्ण हुँदैनन्। साँच्चै भन्ने हो भने चित्र रङहरूले लेखिने कविता हो भने कविता अक्षरहरूको प्रयोग गरी कोरिने चित्र हो। चित्र र कवितामा आफ्नो छोटो विचारसहित कविहरूलाई प्राज्ञ अमर न्यौपानेले सोध्नुभएको केही प्रश्नहरूले सर्जक र सिर्जनाहरू बीचको आपसी सम्बन्धमा देखिने वैयक्तिक फरकपन पनि पाठकहरूमाझ उजागर गरिदिएको छ। कवि तथा कलाकारहरूका नितान्त निजी स्थान र विचारहरू हुन्छन् र ती विचारहरूमा ठ्याक्कै समानता हुनु जरुरी छ भन्नु त्यति उचित नहोला। प्राज्ञ अमर न्यौपानेले पाँचवटै कविहरूलाई एउटा साझा प्रश्न सोधेका छन्। हरेक साहित्यका पाठकहरूले पनि एकपटक उक्त प्रश्न पढेर आफैसँग उत्तर खोज्न उत्तिकै जरुरी लाग्छ। प्रश्न यस्तो छ, सुन्तलाको रस र जसको हातले निचोरे पनि सुन्तलाबाट आउने रस उही हुन्छ, तर एउटै चित्र हेरेर किन फरक फरक कविले काव्य फरक फरक काव्य रस निकाल्छ? यसमा सुन्तलाको रस र काव्य रस समान होइनन् र काव्य रस मान्छेका अनुभूति, रुचि र दृष्टिकोणले फरक पार्छ भन्छन् कवि विनोदी भने कवि सुमनलाई एउटै कवि व्यक्ति पनि फरक समय र परिवेशमा फरक लाग्छ र फरक समयमा गरिएका सिर्जनाहरू फरक हुन्छ भन्छन्।
त्यस्तै कवि गीता त्रिपाठी भन्छन्, सुन्तला या कलाको रस आस्वादन गर्ने इन्द्रियजन्य अनुभूतिहरू समान हुँदैन। आफ्ना व्यवहार र सिर्जनाहरूमा समेत मध्यमार्गी लाग्ने साहित्यकार गोपी सापकोटालाई लाग्छ, कलाकारले देखाउन खोजेको र कविले देख्न खोजेको बिचमा कतै कला बाँचेको हुन्छ। कलामा देखाउन खोज्दा नदेखिएका र लुकाउन खोज्दा नलुकेका मसिना छिद्रहरूभित्र कतै अर्थ रहेको हुन्छ। सो छन्द कवि सुदेश भन्छन्, हातले निचोर्नु र हृदयले निचोर्नु पक्कै फरक कुराहरू हुन्। चित्रमाथिका कविता भनेको कविका भ्रम मात्र हुन्। यहाँ पाँच कविका पाँच फरक उत्तरहरू कुनै कविताभन्दा कम पनि छैन। चित्र कविता सङ्ग्रहमा प्राडा अभि सुवेदीको चित्र कविता र अर्थहरू बारेमा ईश्वर बल्लभको कविता सङ्ग्रह सम्झाउने, चित्रहरू कविता हुन्, चित्रहरू कविता होइनन् भन्ने लेखमा अभि सर भन्नुहुन्छ, कला र कविताका अर्थहरू पाठक अनुसार फरक फरक हुन्छ। 20औं शताब्दीका प्रख्यात भाषाविद अफ्रिकी फ्रान्सेली दार्शनिक ज्याक्स डेरिडाले भाषाको सिद्धान्तको गहन अध्ययनमा विशेषतः फर्डिनान्ड डी ससुर, हर्सल र हसर्ट्स र हेडेगरहरूलाई अध्ययन गर्दै अभिसरको कुराहरूलाई पहिले नै भनिसक्नु भएको छ। विनिर्माणको सिद्धान्त प्रतिपादन गरेपछि साँच्चै नै मानव जातिले प्रयोग गर्दै आइरहेको भाषाले कुनै खास नदिने, अर्थ नदिने र भाषा कमजोर सिद्ध भएपछि भाषाको जगमा निर्माण भएका कुनै पनि कुराहरू स्वतः कमजोर हुने प्रमाणित भयो। यसले पुराना थुप्रै स्थापित मान्यताहरूलाई अमेरिकन ट्विन टावर झैँ ध्वस्त पारिदियो। मानवको परिचय एक नभएर थुप्रै भए, थुप्रै नभएर कुनै कुरै भएनन्। यसले भाषाको प्रयोग गरेर अर्थ खोज्ने कला र कविता, सङ्गीत लगायत सम्पूर्ण मानव सृजनाहरूलाई अर्थहीनताको मार्ग देखायो। यसरी विनिर्माण अथवा डिकन्स्ट्रक्सनको चस्मा लगाएर चित्र तथा कविताको अध्ययन गर्यो भने हामी अर्थ कहाँ भेट्छौँ? शब्दमा, हाम्रो बुझाइमा या चित्र र कविता आफैमा? स्विस भाषाविद फर्डिनान्ड डी ससुरका अनुसार जब हामी कुनै शब्द पढ्छौँ या सुन्छौँ, उक्त शब्दले हाम्रो मस्तिष्कमा एउटा चित्र निर्माण गरिदिन्छ। त्यस चित्रसँग मिल्दोजुल्दो जे कुरा हामी त्यस कृतिमा देख्छौँ त्यसलाई हामी खोजको वस्तु सम्झन्छौँ। त्यसकारण कुनै पनि पाठ, कविता भनौँ या चित्र भनौँ, बुझ्न शब्दलाई पढ्दा सुन्दा देखिने सुनिने साइन, सिग्निफायर र सिग्निफाइड अथवा निर्माण हुने चिज, चित्र र त्यसको अर्थ बराबर महत्त्व हुन्छ। बालकृष्ण समको प्रसङ्ग निकाल्छन् अभि सुवेदी र भन्नुहुन्छ, आफ्नो कविलाई आकार भएको सपना देख्ने चाहना भयो भने उनी कविता लेख्छन्, सपना जस्तो आकारको चाहना भयो भने उनी चित्र बनाउँछन्। मायालुका निम्ति रुन मन लाग्यो भने कविता लेख्छन्, मायालुले आफ्ना निम्ति रोइदिउन् भन्ने चाहना भयो भने चित्र बनाउँछन्। सो कविता र चित्रको यस्तो खालको सम्बन्ध, ब्युटिफुल सम्बन्ध जुन समले आफ्नो कृतिमा लेख्नु भएको छ। उहाँको लागि कविता र चित्र सँगसँगै रहन्छ, जसरी जुन र जुनेलीसँगै रहन्छ। जीवनको लामो समय चित्रकारितामा बिताएका कलाकार भीमप्रसाद शर्मा ससाना घटनाहरूदेखि दार्शनिक चिन्तनसम्मका विषयमा कुची चलाउँछन्। शर्मा आफ्ना चित्रहरूमा घर गौँथली अथवा बाण सालो र ताल्चाको प्रयोग गरी गाउँ बस्तीबाट एकोहोरो रूपमा सहरतिर भइरहेको बसाइसराई र सहरबाट विदेशिनीहरूको दुःखद कथा र त्यसले गाउँघरमा पारेको प्रभावलाई सङ्केत गर्ने झैँ लाग्छ। यसरी सहरमुखी हुँदाहुँदै पहाडका कतिपय घरहरू मानवरहित भएका र घरमा लागेको ताल्चा खुल्ने पर्खाइमा बसेका घर गौँथलीहरू घरविहीन भएका एउटा तितो सत्य पनि उनका कलाहरूको एकपक्षीय अध्ययन हुन सक्ने देखिन्छ। चित्र कविता सङ्ग्रहमा सङ्कलित धेरैजसो चित्रहरूमा देखिने घर गौँथलीको मुख्य थलो मानव बस्ती या गाईबस्तुका गोठहरू नै हुन्। पश्चिमेली समाजमा घर गौँथलीलाई समुद्रमा यात्रीहरू सुरक्षित आगमनको सङ्केतको रूपमा लिने गर्दछन् भने विशेषतः ग्रिक र रोमन मिथकहरूमा घर गौँथलीलाई दैवी शक्तिहरूको पन्छी रूप भनेर पनि मानिन्छ। त्यही भएर भीम प्रसाद शर्माका कलाहरूमा देखिने जुन गौँथली छ त्यो कतै पुर्खाहरूको आवाज पनि हुनसक्छ अथवा पुर्खाहरूको फर्म पनि हुनसक्छ, त्यसरी पनि व्याख्या गर्न सक्ने अवस्था छ। गौँथली र ताल्चाको प्रयोगले विदेशीकाहरूको स्वदेशमा सुरक्षित र सकुशल आगमनको अपेक्षाको सङ्केत पनि हुन सक्ने देखिन्छ। अब चित्र कविताहरूमा कविहरूको प्रवृत्तिको बारेमा म थोरै भन्दैछु, यसलाई पनि धेरै लामो सुनाइनँ। कलाकार भीमप्रसाद शर्माका 27 चित्रहरूमा हरेक चित्रमा 5 कविहरूले कविता सिर्जना गरी 135 कविताहरूको सङ्गालो इत्थम विध चित्र इत्थम विध कविताबाट कविहरूको कविताको प्रवृत्तिलाई यहाँ केही हदसम्म व्यक्त गर्ने प्रयास गरेको छु। कविवर गोविन्दराज विनोदी। कवि विनोदीका कलाकार भीमप्रसाद शर्माका चित्रहरूमाथि लेखिएका कविताहरूमा विशेषतः पारिवारिक एकताको आवाज, राष्ट्रप्रेम, मानवता, सिर्जना, विश्वबन्धुत्वको भाव, जीवन दर्शन, आधुनिक संसारमा मान्छेहरूको मुसा दौड, भगवत भक्ति, सर्जक र सिर्जनाप्रति प्रेम भाव, सद्विचार, कुशासन, त्यसको दुष्प्रभाव, युद्धले पारेको दुष्प्रभाव, सुखको खोजमा दुखी हुँदै गएको मान्छे, सम्भावनाको खोजी, कोरोना कहर, सामाजिक विसङ्गतिहरू पाइन्छ। कलाकार भीमप्रसाद शर्माका चित्रहरूमा चित्रको भावको धेरै नै नजिक पुगेर कविता सिर्जना गर्न सफल कविवर चित्रकार गोविन्दराज विनोदीले फरक फरक छन्दहरूको प्रयोग गरी सुन्दर कविताहरूको सिर्जना गर्नुभएको छ। वर्तमान परिप्रेक्ष्यलाई शास्त्रसँग जोड्न सक्नु कविवर गोविन्दराज विनोदीको कविता सिर्जनामा अर्को बलियो पक्ष हो। उदाहरणका लागि प्रतिरक्षण चित्रलाई लिन सकिन्छ, जहाँ कविले शिवले पिउँदै गरेको कालकोट विष र वर्तमान समयमा उस्तै डरलाग्दो कोरोना भाइरसको आतङ्कबीच तुलना र यस भाइरसलाई मुक्तिको प्रार्थनालाई लिन सकिन्छ। सुमन पोखरेल आफै कलाकार हुन्। कलाकार भीमप्रसाद शर्माका चित्रहरूमा धेरै हदसम्म न्याय गर्न सक्ने कवि पनि हुन् सुमन पोखरेल। अध्यात्म यात्रामा कवि सुमन आफ्नो फोस्रो बहिर्गमनबाट दिक्क भई अन्तर्यात्राको इच्छा गर्छ। चित्रमा आधारमा कमल, त्योभन्दा माथि प्रार्थना गरिरहेको हातहरू र ज्योतिरूप कुण्डलिनीको सहस्रार चक्र हुँदै शून्यतिरको यात्रालाई कवि सुमनको कविताले न्याय नै गरेको छ। कवि सुमन स्वप्न वयनमा सिर्जनाका लागि सर्जकको अथक प्रयास र सम्मान प्रकट गरेका छन्। घर गौँथलीका जोडी बचेराहरू र गर्भमा हुर्कँदै गरेका बालकलाई समेटेर स्वेटर बुन्दै गरेका हातहरू जगतको सृष्टि र सृष्टिकर्ता झैँ अवश्य लाग्छ। कवि सुमन भन्छन्, जोगाउँ जीवनका सुन्दरताहरूलाई, सुरक्षित बनाऊ धरतीलाई, धरतीमा आउनेहरूका लागि। उनी आफ्ना कवितामा आशावादी देखिन्छन्। स्थान चित्रमा, स्थगन चित्रमा उनले सिर्जना गरेको कवितामा उनी भन्छन्, बदलिए होलान् दृश्य र रङहरू, छेकिए होलान् हिँडाइ र बाटाहरू, तर स्थगित छैन जीवनको अविच्छिन्न गति। जीवन चक्रको गतिशीलता उनका कवितामा पाइने अर्को आशावादिता हो। यात्रा जीवन हो र जीवन आगत र विगतको ह्याङओभरबाट कहिल्यै मुक्त हुँदैन। उनका सिर्जनामा जीवन दर्शन अटाएको हुन्छ। जीवन पूर्णताको खोजी हो र यात्रा जरुरी हुन्छ भन्ने कवि सुमन कलालाई फरक धारबाट हेर्न पनि उत्तिकै खपिस छन्। त्यस्तै प्रेम र मानवता उनका कवितामा पाइने अर्को विशेष गुण हो। जीवनवृत्तिमा उनी लेख्छन्, अरूलाई बचाएर पनि बाँच्न सकिन्छ जीवन। प्रश्नहरूले नै कविता जन्माएर प्रश्नमा नै उत्तर दिन सक्ने कवि सुमन प्रस्थान कवितामा मृत्युचेत खोजे झैँ लाग्छ। युद्धमा बेपत्ता पारिएका परिवारको जीवन पर्यन्त रहिरहने प्रश्नहरूको एउटा दस्तावेज हुनुपर्छ यो चित्र साथै कविता पनि। गौथली र ताल्चाको प्रसङ्गमा घरलाई सिङ्गो पृथ्वी देख्ने कवि सुमन विश्वबन्धुत्वको भाव व्यक्त गर्छन् र भन्छन्, यो पृथ्वी साझा घर हो र यहाँ सबैको उत्तिकै बाँच्ने अधिकार हुन्छ। प्रकृतिमा मानव आफै खलनायक पात्र भएर उभिएको देख्छन् कवि सुमन। विरोधाभास, पुनर्वासोन्मुख जस्ता चित्रहरूमा। गीता त्रिपाठी, कवि गीता त्रिपाठीका कविताहरूमा सरल भाषा, जीवनका भ्रम र यथार्थ, प्रकृति प्रेम, प्रकृतिले स्थापना गर्ने सहज र सुन्दर अवस्था, समय चक्रलाई जीवनका चक्रसँग सामिप्यता दिन सक्ने कवि गीता त्रिपाठीको कवितामा पाइने अर्को बलियो पक्ष हो। पुस्तान्तरणमा कवि भन्छन्, डोर्याउँदै गरेका हातहरू छोडिदिएर पटक पटक लर्खराएर पछारिएर एक मध्याह्न जुरुक्क उठ्यो, बिस्तारै हिँड्न सक्ने भयो र दौडिन थाल्यो। समबन्धन चित्रमा कवि जीवनमा भेट्ने थुप्रै दुई आधारी विरोध, बाइनरी अपोजिसन्सलाई समभावमा ल्याउन सक्ने प्रेम र भक्ति छन् भन्छन्। निलो रङको शिव र नन्दीहरूको यो चित्रमा संसारको एउटा नियमित गति र त्यसको व्यवस्थापन, समस्या र समाधान देख्ने कवि त्रिपाठीको आफ्नै फरक शैली उनको कवितामा फरक र सुन्दर हस्ताक्षर पनि हो। स्वसृजन उन्मुक्ति जस्ता चित्रमा कवि त्रिपाठी जीवन पूर्णताको यात्रामा निस्किएको यात्री ठान्छन् र अनेकौं पर्दाहरूबीच कतै लुकेको वास्तविक आफूसँग कुनै समय भेट हुने विश्वासमा छन्। यहाँ कवि त्रिपाठी सुफी सन्त जस्तै भेटिन्छ। जीवन मात्र त्यही सक्कली आफूको खोज हो जसलाई फरक समुदायले फरक नाम दिएका छन्। शरणावरुद्ध चित्रमा कवि त्रिपाठी आधुनिकताले मानवलाई खण्डित पारेको र प्रकृतिले तालमेलबाट छुटाएको अनुभव गर्छन्। उनी स्वच्छन्दतावादी कविहरू चाहिँ विगत सुन्दर देख्छिन् तर वर्तमान कुरूप। त्यस्तै जीवन जतिसुकै बन्धनहरूबीच रहे पनि एउटा जीवन मुक्तिको उत्तिकै प्रयास गरिरहेको हुन्छ। मातृत्व शीर्षकको चित्रमा कविता कोर्दै गर्दा कवि आफै आमा भएर कोर्किएकी छिन्। उक्त शीर्षकको चित्रलाई शब्दमा करिब करिब हुबहु उतार्न सफल कवि त्रिपाठी थोरै शब्दहरूको प्रयोग गरेर बलिया सिर्जनाहरू गर्न सकेकी छिन्। इत्थम विध चित्र, इत्थम विध कवितामा। विरोधाभास चित्रमा कवि त्रिपाठी थुप्रै विरोधाभासहरू भेट्छिन्। बालक आफू बुद्ध चाहिँ जन्मन्छ, तर समयक्रममा दुई आधारी विरोधहरूसँग यात्रा गर्दै जाँदा आफू यसरी टुक्रिन्छ कि उसले पत्तै पाउन सक्दैन। आफूभित्र विखण्डित व्यक्तित्व भेट्न थाल्छ। उनी भन्छन्, कुन गल्लीमा होला राष्ट्रिय सहुलियत दरको अनुहार फेरिदिने त्यो अन्तर्राष्ट्रिय कारखाना। कवि निराशामा आशा देख्छिन्। जीवनमा दुःख र सुख जस्ता दुवै दुई आधारी विरोधहरूसँग आम्ने सामने भइरहँदा अस्तित्वले आफ्नो अस्तित्वको खोजी नियमित गरिरहेकै हुन्छ। गोपी सापकोटा आफ्ना कविताहरूमा साधारण सजिला शब्दहरू प्रयोग गरेर जटिल प्रश्न सोध्ने सामर्थ्य राख्ने कवि गोपी सापकोटा आफ्नो दैनिक जीवनमा झैँ आफ्ना कविताहरूमा भेटिन्छन्। चित्रका भित्री पत्रहरूमा भन्दा बाहिरी आवरणलाई धेरै प्रस्ट्याउने कवि गोपीका कविता पढिसकेपछि एउटा पाठक चित्त बुझाएर बस्न सक्दैन र ऊ आफै यात्रामा निस्कन्छ। गरुङ्गा बिम्बहरूको कवितामा प्रयोगभन्दा व्याख्यात्मक या कथात्मक शैली प्रयोग गर्न रुचाउने कवि गोपी सबै खाले पाठकका लागि प्रिय छन्। जस्तै आरम्भ चित्रमा कविता यसरी लेख्छन् कवि गोपी, कहिलेकाहीँ म चियालाई बिउजाउँछु, ऊ पनि बाफ फाल्दै हाई गर्छ, ऊ र म भलाकुसारी गरिरहेको बेला झ्यालबाट पहेँलो घाम कोठामा छिर्छ र मुस्कुराउँछ, हामी घामसँग मुस्कुराउँछौँ। यो कुनै त्यो बिग फिलोसफी, बिग दर्शन जस्तो देखिँदैन, तर एउटा रिडरले अब what comes after द्याटमा चाहिँ उसको यात्रा सुरु भइहाल्छ। कर्मचिन्तन चित्रमा लेखिएको उनको कवितामा उनी ध्येय अवस्थामा देखिन्छ, मेडिटेटिभ अवस्था। बिस्तारै कवितासँगै चित्रमा नै कायापलटको सपना बुन्छ। स्थगन प्रतिरक्षण चित्रहरूमा कवि गोपी चाहेर पनि यात्रा गर्न नपाएको समय देख्छन्। कोभिडको आतङ्क सम्झिन्छन् सायद। यहाँ कवि गोपी चित्रका धेरै नजिकसम्म यात्रा गर्न सफल कवि देखिन्छन्। कवितामा आफ्नै परिवेश लेख रुचाउने कवि गोपी आफू ठुला ठुला दर्शकहरूबाट थिचिने इच्छा पनि गर्दैन, दर्शनहरूबाट थिचिने इच्छा पनि गर्दैन, बरु उनी प्रश्न गर्छन् उनका कविताहरूमा र पाठकहरूलाई जवाब खोज्ने गृह कार्य दिन्छ। हे शिव, आफ्ना साँडेहरूलाई दायाँ र बायाँ राखेर निधारको तेस्रो नेत्र खोल्नुभन्दा पहिले भन तिमी के सोचिरहेछौ? चित्रहरूमा कविता लेखिरहँदा कवि धेरै कविताहरूमा प्रथम पुरुषको प्रयोग गर्दै चित्रमा देखिने गौँथलीहरूसँग संवाद गरेका भेटिन्छन् भने कुनै चित्रहरूमा गौँथलीसँग संवाद गरेको पनि भेटिन्छ। उन्मुक्ति, पराधीनता, शरणावरुद्ध प्रयत्न, पुनर्वासोन्मुख चित्रहरूमा कवि शारीरिक बन्धनभन्दा मानसिक बन्धन धेरै कठिन हुने रहेछ। सुदेश सत्याल संस्कृत साहित्यमा आचार्य गरेका युवा कवि सुदेश सत्यालका चित्र परख्ने आँखाहरू र चित्रबाट उठिरहेका विचारका बादलहरूलाई कवितामा रूपान्तरण गर्न सक्ने खुबी अत्यन्तै सराहनीय छ। संस्कृतका शब्दहरू र बलिया बिम्बहरूको प्रयोग गरेर मानव र जगतका उत्तर आधुनिक पीडाहरू कवितामा पोख्न सक्नु कवि सुदेशको अर्को विशिष्ट विशेषता हो। चित्र आध्यात्म यात्रामा सुदेश यसरी कविता लेख्छन्, डाँडो बसेको छ गरेर ध्यान, माटो बसेको छ छरेर ज्ञान, तथापि बाटो अलमल्लिएको, बत्ती स्वयं भित्र छ चम्किएको। संस्कृतका मानक शब्दहरूको प्रयोग गरी ससाना दैनिक उपभोक्ता बिम्बहरूलाई पनि शास्त्रीय उचाइ दिन सक्ने कवि सुदेश आरम्भ चित्रलाई यसरी बुझ्छन् र पाठकलाई बुझाउन खोज्छन्। छिर्यौ आत्मामा ज्योतिको एक पात्र, हुने गर्छ मेरो शुभारम्भ मात्र, कहाँ पुग्छ खै वायु पत्ती छ चित्त, चिया झैँ पी शास्त्र पारौँ सुनित्त। It's very simple, very साधारण व्यङ्ग्य हो, मतलब बिम्ब हो, चियाको बिम्ब। त्यहाँ अरू कविताहरूले यति, अरू कविहरूले त्यति गहिरो देख्नु भएन होला, त सुदेशले त्यति ठुलो देख्यो कि उसले चिया झैँ पारु शास्त्र सिनित्त। It's a big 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 thing उसले लेख्यो, मलाई एकदम मन पर्यो। कर्मचिन्तन चित्रमा सुदेश फरक तरिकाले प्रस्तुत हुन्छन्। कर्मचिन्तन शब्दलाई नै प्रधानता दिई उनी लेख्छन्, प्लेटो छिटो पर्वत हेर्न आऊ, भन्ज्याङ्गमा अक्षरका खराउ, हो रङ्गकै यहाँ चल्छ बतास, हो सिर्जना विग्रह वा समास। कुनै चित्र र कवितामा कवि सुदेश चित्रको सारभन्दा छन्दको भारले अलि विचलित भए झैँ लाग्छ। ठुला ठुला संस्कृत साहित्यमा प्रयोग हुने बिम्बहरूको प्रयोगले चित्र हेरेर लेख्ने कविताले चित्रलाई छायामा पारेर कविताको अर्थहरू धेरै हाबी हुने सम्भावना बढ्ने रहेछ। स्थगन लगायत अन्य केही कविताहरूमा चित्र र चित्रमा लेखिएको सुदेश सत्यालको कविता उस्तै उस्तै लाग्छ मलाई। अन्त्यमा सिर्जना कुनै सीमितताभित्र अटाउन अवश्य सक्दैन, चाहे त्यो कविता होस् या चित्र। पाँच कवि साथीहरूले कलाकार भीमप्रसाद शर्माका सुन्दर र आकर्षक चित्रमा उस्तै सुन्दर कविताहरू लेख्नु भएको छ। चित्रहरूको अध्ययनमा क्यानभासमा नाङ्गो आँखाले देखिने चित्र या बिम्बहरू मात्र बलिया हुँदैनन्। कतिपय नदेखिएका या धुमिल रङ कुचीका स्ट्रोकहरू पनि उत्तिकै महत्त्वपूर्ण हुने र कुनै कलाकारको कला या चित्रको जति लामो समय अध्ययन गर्यो उति नै नयाँ र नौला बिम्बहरू देखिने हुँदा कला साथै कवितामाथि छोटो समयको अध्ययनले यति धेरै कुरा गर्नु पनि अतिशयोक्ति हुन सक्छ। त्यस्तै कला र कविता सिर्जना गर्ने, लेख्ने, बोल्नेहरूका पनि आफ्ना सीमाहरू हुन सक्छन्। यस इत्थम्बिद चित्र इत्थम्बिद कविता चित्र कविता सङ्ग्रहमा मेरा पनि आफ्ना सीमाहरू पक्कै छन्। कला र साहित्यको नियमित अध्ययनले मेरा सीमाहरूलाई अवश्य पनि सही मार्ग देखाउनेछ। यो महत्त्वपूर्ण कार्यका लागि मलाई अवसर दिनुभएकोमा सम्बन्धित सबै पक्षहरूलाई धन्यवाद दिन चाहन्छु।
भन्यो भने स्थानीय जुन संस्कृति हो त्यो स्थानीय संस्कृतिको संरक्षणको लागि त स्थानीय सरकारलाई नै जिम्मा दिए जस्तो लाग्छ। अब त्यस सन्दर्भमा कतिपय कामहरू भएका छन्, हुँदैछन् र आगामी दिनहरूमा हुनेछन्, तर त्यसको एउटा पद्धति, कार्य प्रक्रियाको जुन आवश्यकता हो त्यो आवश्यकताको बारेमा आदरणीय कुलपतिज्यूले बडो स्पष्ट रूपमा आफ्नो कार्यपत्रमा प्रस्तुत गर्नुभएको छ। मलाई के लाग्छ भने यो संरक्षणको काम सबभन्दा बढी मात्रामा यदि कहीँ हुन सक्छ भने स्थानीय तहमा नै हुन सक्छ, स्थानीय सरकारहरूका माध्यमबाट नै हुन सक्छ। तर स्थानीय सरकारलाई विद्वानहरूको आवश्यकता पर्छ, उहाँहरूको मार्गदर्शन, उहाँहरूको सहयोगको चाहिँ आवश्यकता पर्छ। यो भयो भने स्थानीय सरकारहरूले आफ्नो संस्कृतिको संरक्षणको लागि अवश्य पनि काम गर्न सक्नुहुनेछ र यो धेरै आवश्यक पनि छ। नेपाल बहुसांस्कृतिक देश हो। विभिन्न जातिका आफ्ना भाषा र संस्कृतिहरू छन् र ती संस्कृति चाहिँ हराउँदैछन्, लोप हुँदैछन्, ती मर्दैछन्। अब तिनको संरक्षणको आवश्यकता छ र यो आवश्यकताको चेतना हामीहरूले जगाउन सक्यौँ, गाउँ गाउँमा पुर्याउन सक्यौँ भनेदेखि अवश्य पनि हामीहरूले यसको संरक्षण र यसको सम्वर्धनलाई अगाडि बढाउन सक्छौँ, केही न केही गर्न सक्छौँ।
त मैले काठमाडौँमा पनि धेरै हेरेँ, नाचघरमा पनि त्यस्तै विभिन्न अहिलेको इलेक्ट्रोनिक अथवा माध्यमहरूबाट पनि भनौँ विभिन्न ठाउँमा हेरिन्छ, तर असाध्यै प्रभावित भएँ। ती सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई त्यसको संरचना, त्यसको निर्देशन गर्ने, त्यसको संरचना परिकल्पना गर्ने परिकल्पनाकार जो हुनुहुन्छ सबैलाई म हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। र अब यहाँ जो कार्यक्रम भयो त्यसमा यो अत्यन्त महत्त्वपूर्ण रह्यो। कसरी रह्यो भने नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू स्वयं यहाँ उपस्थित रहनुभयो र उहाँको जो एउटा कार्यपत्र थियो त्यो चाहिँ अत्यन्त गहन, अत्यन्त सूक्ष्म रूपमा विश्लेषण गरेको पाएँ। त्यो पढिसकेपछि मलाई के लाग्यो भने पदमा त जो कोही पनि पुग्न सक्छन्, तर उहाँ चाहिँ पदमा पुगे मात्रै होइन कि नेपालको भाषा, साहित्य, कला, संस्कृतिको वस्तुगत यथार्थ के हो, यसको समस्या के हो, समाधान कसरी गर्न सकिन्छ, केन्द्र र स्थानीय सरकारका बिचमा या प्रदेश सरकारका बिचमा कसरी कोअर्डिनेसन गर्न सकिन्छ भनेर यो विषयमा अत्यन्त गहन रूपमा उहाँ चिन्तित हुनुभएको अथवा उहाँ गहन रूपमा उहाँले विश्लेषण गर्नुभएको मैले पाएँ। म त्यसलाई प्राप्त गरेको छु। फेरि पनि लिएर गएर एक दुई पटक पढेर त्यो समस्या के रहेछ, अझ उहाँले जो गहन रूपमा बुझ्नु भएको छ त्यसलाई म बुझ्ने, फेरि पुनः बुझ्ने प्रयास गर्छु। र यो चित्रकला र यो यहाँ एकजना भीमप्रसाद शर्मा यी अत्यन्त भाग्यमानी, अत्यन्त अत्यन्त प्रतिभा सम्पन्न चित्रकार हुनुहुँदो रहेछ। अब उहाँको चित्रहरू सरसर्ती मैले यसो भित्तातिर टाँगिएको हेरेँ। सबै चित्रहरू म खासै चित्रकारको ज्ञाता त होइन, यसो हेर्दाखेरि एब्स्ट्र्याक्ट हुन् जस्ता लाग्यो। र चित्रकलाको महत्त्व हुन त स्वयं यहाँ ललित कलाका उपकुलपति हुनुहुन्छ। चित्रकलाको महत्त्वको बारेमा एक लेखकले के भनेका छन् भने जहाँ भाषा असफल हुन्छ त्यहाँबाट चित्रकला सुरु हुन्छ।
भाषा सबै कुरो भन्न भाषा सक्षम हुँदैन। भाषाको आफ्नो सीमित खालको एउटा शक्ति भाषासँग हुन्छ। भाषाले नभनेका कुराहरू पनि चित्रकलामा अभिव्यक्त हुन सक्छ। हुन त के हो भने चित्रकला भने पनि, वास्तुकलाका विभिन्न रूपहरू भने पनि, भाषा साहित्य भने पनि, नृत्य भने पनि, सङ्गीत भने पनि सबै अभिव्यक्तिकै माध्यम हुन्। संस्कृति पनि अभिव्यक्तिकै माध्यम हो। किन हो भने हामीसँग भएको संस्कारलाई, परम्परालाई, प्रचलनलाई हामी के गर्छौँ भने त्यसलाई चाहिँ हामी संस्कृतिको रूपमा प्रकट गर्छौँ। र म समय नलिकन अब यो जुन गैँडाकोट वाङ्मय गैँडाकोट प्रज्ञा प्रतिष्ठानले जुन यो पहिलो पटक नै यति भव्य रूपमा, यति मतलब गरिमामय रूपमा, यति सार्थक रूपमा जुन बहुआयामिक कार्य सम्पन्न गर्यो, त्यसका लागि आयोजक संस्थाप्रति, गैँडाकोट प्रज्ञा प्रतिष्ठानप्रति, यहाँका नगर प्रमुखज्यूप्रति, त्यस्तै उपकुलपति मेरा अनन्य मित्र गोविन्दराज विनोदीप्रति र यहाँका सम्पूर्ण साथीहरूप्रति, परिषदका साथीहरूप्रति आभार व्यक्त गर्दै यो यहाँ उपस्थित हुने अवसर र बोल्ने अवसर पनि प्रदान गरिदिनु भएकोमा आभार व्यक्त गर्दै पुनः पुनः उपस्थित हुने मौका प्राप्त गर्नेछु भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।
भन्ने उहाँको आशय थियो होइन। अनि मलाई कस्तो एकदम गजब लाग्यो होइन। आज नेपालको स्थिति पनि त्यस्तै छ। अनि यो भाषा साहित्य संस्कृतिदेखि लिएर हर क्षेत्रमा भन, आर्थिकदेखि लिएर हरेक क्षेत्रमा त्यस्तो छ। तर म फेरि के भने यो कार्यक्रममा आएको थिएँ, वास्तवमा हामीलाई भाषा साहित्यदेखि लिएर अनेकौँ क्षेत्रमा पनि के छ यही समस्या छ। हामीलाई यो त्राण छैन, परान छ तर तरान छैन होइन। अनि त्यसैले के भने यसमा के भने मलाई त्यति बेला नै फ्ल्यास भएको कुरा भन्छु, म तुरुन्तै यसलाई कन्क्लुड गर्नेछु, सरी है। यो यसमा के भयो भने मलाई त्यति बेला नै मलाई के याद आयो भन्दाखेरि मैले त्यही फ्ल्यासब्याक के भयो भने धेरै वर्ष अगाडि म यो ओपन युनिभर्सिटीको अभियानमा लागिरहेको बेला म अमेरिका गएको थिएँ। अमेरिकाको राजधानीमा कुनै कार्यक्रम एटेन्ड गरेर म फर्किने, क्यानाडाको राजधानी फर्किने क्रममा एकजना मित्रले मेरो घरमा पसेर जानुहोस् भनेर म अमेरिकाकै पेन्सिल्भेनियामा उहाँको घरमा पसेको थिएँ। अनि पसेको बेला उहाँ कता के गर्न जानुभएको थियो, एउटा सानो बच्चालाई त्यो डोलामा राखिएको थियो, क्रेडलमा राखिएको थियो। अनि त्यो बच्चा के भने एउटा म्युजिक लगाइएको थियो, त्यो चाहिँ बालबालिकाले सुन्ने गीत लगाइएको थियो। त्यो बच्चाले के गर्छ त हात भन ऊ बोल्ने उमेरको छैन होइन, एकदम सानो बच्चा छ भने हात औँला पनि खुल्ने उमेरको छैन, यस्तो छन् होइन। तर त्यो म्युजिकले गर्दाखेरि उसले ठ्याक्क त्यसरी हात हल्लाउँछ अनि रोकिँदा ठ्याक्क रोक्छ होइन। अनि त्यो देखेँ मैले हेरिरहेको छु होइन। अनि मलाई त्यो दिन त्यसपछि म ड्राइभ गरेर क्यानाडा आउने क्रममा कैयौँ घन्टा एक्लै ड्राइभ गरिरहेको छु, मलाई कस्तो भयो भने ओहो त्यो बच्चाले भाषा नै जानेको छैन, त्यो बच्चाले भाषा त जान्न बाँकी नै छ, तर उसले त म्युजिक जानिसकेछ होइन। त्यसैले यो जुन कला सङ्गीत छ होइन, त्यो अथवा साहित्य छ, त्यो उसले त्यो बच्चाले के जाने, त्यो गीतलाई उसले गीतको मर्मभन्दा पहिले नै त गीतलाई उसले जानिसक्नेछ। मलाई त्यो भयो होइन। अनि त्यो भइसकेपछि मलाई कस्तो लाग्यो भने ओहो, यो भाषाको जुन व्याकरण छ नि, यो सम्पूर्ण व्याकरण नै हामीले यो कला साहित्य सङ्गीतको प्रयोग गरेर यसलाई चाहिँ अभिव्यक्त गर्न सक्ने हो भनेदेखि यो कस्तो, यो भाषाको उत्थानमा त्यसले कति ठुलो योगदान दिने थियो होला भन्ने मलाई त्यो दिन भएको थियो। वास्तवमा यो मैले गोविन्दराज विनोदी सरलाई पहिला पनि भनेको थिएँ। यहाँ हामीले जति बेला हामीले यो गैँडाकोटमा विद्यावत सहर स्थापना गर्ने भनेर एउटा अभियानमा हामी जुटेका थियौँ, यहाँ नेपाल विश्वविद्यालय बनाउने यस्तो किसिमको अभियानमा जुटेका थियौँ। त्यति बेला मैले त्यसको नेतृत्व गरिरहेको थिएँ त्यो बेला। अनि गोविन्द सरमा हामी सबै टिममा थियौँ। त्यति बेला मैले उहाँहरूलाई भनेको थिएँ, अहिले सम्झनुहुन्छ कि बिर्सिनु भयो, तर मैले यो कुरा भनेको थिएँ। तर आज संयोगले मलाई के लाग्यो भने यो, अनि यसैमा मलाई त्यो दिन आएको थियो कि मैले एक दिन यस्तै वार्तालाप गर्दाखेरि मैले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूसँग बसेर कुरा गर्दाखेरि उहाँले एउटा संस्कृत श्लोक भन्नुभएको थियो क्या, ऋतेन अपिहितम ऋतम यात भनेर भन्नुभएको थियो। अनि उहाँले त्यसको अर्थ के भने यो जुन चलायमान सत्य र ध्रुव सत्य दुई किसिमका सत्यहरू छन्, जसमा के छ भने यो चलायमान सत्यले ध्रुव सत्यलाई के छ ढाकिरहेको हुन्छ भन्ने अर्थमा उहाँले भन्नुभएको थियो। तर मलाई के भने यो जुन त्यो बच्चाले उ गरिरहेको थियो नि होइन, उसले त चलायमान सत्य मात्रै जान्न सक्ने क्षमता छ त्यो बच्चाको, ध्रुव सत्य जान्ने त भएको छैन नि। तर त्यो चलायमान सत्यलाई पनि अथवा चलायमान चिजलाई पनि हामीले रिदमको माध्यमबाट होइन, रिदम जसलाई रिदमलाई रितम भनेर रिदम एउटै शब्द जस्तो लाग्दछ मलाई, संस्कृत रिदम र रितम। यो कवितामा जुन सङ्गीतमा अथवा कलामा जुन रिदम छ अथवा आर्टमा जुन रिदम छ त्यसको माध्यमबाट हामीले यसलाई पर्पोजफुलका उपयोग, यहाँ अहिले त्यसको अन्तर्सम्बन्ध भनेर भनिएको थियो नि अघि गोविन्द सरले भन्दाखेरि, वास्तवमा तिनलाई जोडेर हामीले कुनै एकदमै राष्ट्रका लागि समाजका लागि उपयोगी एउटा विशाल लक्ष्यलाई चुम्नका लागि यी सबैलाई जोड्ने भएदेखि कस्तो मजा आउने थियो भन्ने मलाई सधैँ लागेको विषय थियो। तर यहाँ के भयो भने कम्तीमा पनि दुईवटा विधा त जोडिएको छ यहाँ, आर्ट र होइन त्यो पोएट्रीलाई त जोडिएको छ दुईवटालाई त होइन, तर हामीले त्योभन्दा फेरि सङ्गीत सबैलाई जोडेर यस्तो समाज उपयोगी एकदमै विशाल लक्ष्यहरूलाई चुम्ने चिजमा नेपाल अघि बढेदेखि मलाई एकदमै म हर्षले गदगद हुने थिएँ। अब के हुन्छ भने नेपाल राष्ट्रले त के गरेको छन्, यस्ता यी विधाहरूलाई के त टुक्रा टुक्रा पारेर के के हुन् के के हुन् होइन, अब सङ्गीतको छुट्टै छ, उसको छुट्टै छ होइन, के छ प्रज्ञा प्रतिष्ठान छुट्टै, यसलाई टुक्रा टुक्रा पारिएको छ। त्यो टुक्रा किन पारिएको भन्दाखेरि यो विश्व नै स्पेसलाइजेसनमा जाँदाखेरि हामीलाई के लाग्यो भने स्पेसलाइजेसनले हामीलाई तार्छ भनेर हामी त्यहाँ हिँड्यौँ, तर होइन, यी सबै विधाहरूको इन्टिग्रेसनमा जति पावर छ, जोडिँदाखेरि तिनीहरूको पावर जति छ, टुक्र्याउँदाखेरि तिनीहरू सबै पावरलेस भएर जान्छन्, युजलेस भएर जान्छन्। त्यसैले हामीले यो जोडेर यिनीहरूलाई समग्रमा एक ठाउँमा ल्याएर हामीले चाहिँ त्यो राष्ट्रलाई अगाडि बढाउने भनौँ न केही समाज उपयोगी महान चिजहरूलाई चुम्न सकौँ। त्यसमा तपाईँहरू लाग्नुहोस्, हाम्रो साथ हुनेछ, नगरपालिका लागोस्, हाम्रो साथ हुनेछ। त्यति भन्दै म शुभकामना दिएर म एकदमै हर्षले गदगद भएर म यहाँ यति यही कार्यक्रममा आएको छु, म एकदमै खुसी भएर अनि सबै पाँचवटै कविहरूलाई, भीम सरलाई र यो समस्त यो आयोजक यसमा संलग्न समस्त तपाईँहरूलाई, यहाँ सुन्ने श्रोताहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।